अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाभित्र नै चिनिया सामानमा आयात कर बढाएर 145% पुर्याएका छन्। चीनले अमेरिकी आयातमा 84% प्रतिशोधात्मक शुल्क लगाएपछि अमेरिकाले 125% बनाएको थियो। त्यसलाई अहिले बढाएर 145% पुर्याएको व्हाइट हाउसबाट प्रकाशित मेमोलाई उद्धृत गर्दै CNBC ले जनाएको छ। अमेरिकामा फेन्टानिल तस्करीमा चीनको भूमिका रहेको भन्दै वर्षको सुरुमा चीन विरुद्ध लगाइएको 20% अतिरिक्त करलाई जोडेर 145% पुर्याइएको समाचारमा बताइएको छ। एक दिन अघि ट्रम्पले अमेरिका र चीन बीचको व्यापार घाटा कम गर्ने उद्देश्यले चीनमाथि लगाएको आयात करको प्रतिशोधमा चीनले अमेरिका विरुद्ध 84% प्रतिशोधात्मक आयात कर घोषणा गरेको थियो। बदलामा अमेरिकाले चीनलाई 125% आयात कर लगाएको थियो। अब चीनबाट आयात हुने सबै वस्तुमा अमेरिकामा 145% भन्सार कर लाग्नेछ। ट्रम्पले बुधबार चीन बाहेकका देश विरुद्ध लागू गरिएका पारस्परिक आयात कर कम्तीमा 90 दिनको लागि स्थगन गरेका थिए। तर चीनले अमेरिका विरुद्ध जवाफी आयात कर लगाउने बताएपछि चीनको हकमा भने यो कर स्थगन नगरी चीन विरुद्ध दबाव बढाएका थिए। यसबीच चीनले दुई देशबीच वार्ताको ढोका खुल्ला भएको बताएको छ, तर अमेरिकाको धम्कीसित भने नझुक्ने चेतावनी दिएको छ। चिनिया समाचार संस्था सिन्वाका अनुसार चीनले भनेको छ, हाम्रो नीति स्पष्ट छ, शान्तिपूर्ण समाधानका लागि हाम्रो ढोका खुल्ला छ, तर कुनै पनि धम्की वा दबाव स्वीकार गर्ने छैनौं। सन् 2024 को अन्त्यसम्म आइपुग्दा अमेरिकी अर्थतन्त्रको आकार वार्षिक उत्पादनको आधारमा करिब 29 ट्रिलियन अर्थात् 2900 खर्ब डलर पुगेको छ। उता चीनको हकमा यो आँकडा 1900 खर्ब डलर बराबर छ। अमेरिकी अर्थतन्त्र करिब 2.5 दशमलवले बढ्दा पनि चीन भने ठ्याक्कै दोब्बर अर्थात् वार्षिक 5%ले फैलिरहेको छ। क्रय शक्ति क्षमताको आधारमा चीनको अर्थतन्त्र अमेरिका भन्दा धेरै ठूलो भइसकेको छ। चीन एक्लैले विश्वको उत्पादनमा झण्डै 1/4 हिस्सा ओगट्ने गर्छ। यसमा सबैभन्दा ठूलो व्यापार अमेरिकासँगै हुने गरेको छ। अमेरिका चीनको आर्थिक प्रतिस्पर्धा सामरिक प्रतिस्पर्धामा फेरिँदै युद्धतर्फ उन्मुख हुन सक्ने खतरा बारेमा चर्चा हुन थालेको छ। सन् 2024 को अन्त्यमा भएको अमेरिकी निर्वाचनमा जितेर राष्ट्रपति पदमा पुनरागमन गरेका डोनाल्ड ट्रम्पले आफ्नो कार्यकालको सुरुमै थालेको भन्सार महसुल युद्धको छनक दिइसकेका थिए। ट्रम्प अमेरिकी व्यापार तथा विदेश नीतिमा विगतका धेरै राष्ट्रपति भन्दा भिन्न धारणा राख्छन्। उनले शपथ ग्रहण गरेकै दिन पनि हस्ताक्षर गरेका विभिन्न कार्यकारी आदेशले एकैपटक संसारभर नै सनसनी नै मच्चाइदिए। लगत्तै युक्रेन समस्या हल गर्न साउदी अरबको राजधानी रियादमा भएका दुई चरणका वार्ता, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको संवाद तथा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउसमै बोलाएर गरिएको नोकझोकले अन्तर्राष्ट्रिय राजनीतिका विद्यार्थीलाई कूटनीतिका धुरन्धरलाई समेत हायल कायल बनाइदिएको थियो। यी सबै घटनालाई विस्मृतिमा पुर्याउने अर्को घटना घट्यो यही फागुन 20 गते अर्थात् अप्रिल 2 तारिकका दिन। ट्रम्पले लिबरेसन डे अर्थात् मुक्ति दिवस नाम दिएको उक्त दिन संसारभरका मुलुकबाट अमेरिका भित्रने वस्तु तथा सेवामा एकैपटक भन्सार महसुल वृद्धि गरिदिए। कम्तीमा 10% आधारभूत भन्सार बढाएका उनले युरोपेली संघ र त्यसका सदस्य राष्ट्रलाई 20%, दक्षिण कोरियालाई 25%, जापानलाई 24%, ताइवानलाई 32% तथा चीनलाई 34% भन्सार महसुल बढाइदिए। त्यसको केही दिनमै चीनलाई छाडेर अन्य देश यसलाई लगाइएको भन्सार महसुल 90 दिनका लागि स्थगन गरेका छन्। साउथ चाइना मर्निङ पोस्टमा एक लेख राख्दै प्रख्यात विश्लेषक इयान ब्रेमरले ट्रम्पले अमेरिकालाई बर्बादीको बाटोतर्फ धकेलेको भनेका छन्। इकोनोमिस्ट पत्रिकाले त आफ्नो कभर पृष्ठमै ट्रम्पले चीनलाई धनी बनाउन लागेको भन्दै मेक चाइना ग्रेट अगेन भन्ने नारा छापेको छ। अप्रेल 5 मा सम्पादकीय लेख्दै वाल स्ट्रिट जर्नलले ट्रम्पले मूर्खतापूर्वक चीनलाई किस्तीमा राखेर रणनैतिक उपहार दिएको उल्लेख गरेको छ। अप्रेल 7 को आफ्नो सम्पादकीयमा the Washington पोस्टले भन्सार महसुलले अमेरिकी अर्थतन्त्रलाई बर्बाद पार्न थालेको बताएको छ।